हेलो साथीहरू, नमस्कार। स्वागत छ आजको यस नयाँ एपिसोडमा, एपिसोड नम्बर 2। आज म तपाईहरुलाई जीके अथवा जनरल नलेज प्रिपरेसन अनलाइन टेस्टको लागि, अनलाइन क्लासको लागि मोडल सेट 2 लिएर आएको छु, जसमा मैले 15वटा क्वेसनको सेट बनाएको छु। योभन्दा अगाडि मैले सेट 1 छोडेको छु तपाईहरुलाई, त्यो यदि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। यो सेट खास गरी लोकसेवा तथा सबै तहको लागि विशेष तयारीको लागि टार्गेट बनाएर बनाइएको सेट हो। मलाई आशा छ तपाईहरुलाई मनपर्नेछ। कृपया भिडियो हेरिसकेपछि लाइक गर्न र प्रतिक्रिया छोड्न नबिर्सिनुहोला। म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरुको सानो यो सहयोगले मलाई मोटिभेसनको एउटा बाटो मिल्नेछ। त्यसैले म तपाईहरुको लागि विभिन्न खालका भिडियोहरू सम्प्रेषण गर्दै आइरहेको छु र ढिला नगरी आजको यस नमुना सेट 2 लाई म सुरु गर्न गइरहेको छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, यस नमुना सेटको पहिलो प्रश्न रहेको छ, सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलन इस्वी सम्वत 2007 बाट सुरु भएको हो भने सुरुवात कुन देशबाट गरिएको थियो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलन इस्वी सम्वत 2007 बाट सुरु भएको हो भने सुरुवात कुन देशबाट गरिएको थियो? यसको उत्तर रहेको छ मलेसिया। सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलन इस्वी सम्वत 2007 बाट सुरु गरिएको हो भने सुरुवात मलेसियाबाट गरिएको थियो। यसैगरी यस नमुना सेटको प्रश्न नम्बर 2, सन् 2018 अगस्टमा चीनमा आयोजित माउन्ट ग्वालिगोङ अल्ट्रा म्याराथनको उपाधि कुन देशले जितेको थियो? प्रश्न पुनः एकपटक, सन् 2018 अगस्टमा चीनमा आयोजित माउन्ट ग्वालिगोङ अल्ट्रा म्याराथनको उपाधि कुन देशले जितेको थियो? यसको उत्तर रहेको छ नेपाल। सुनमाया बुढाल, नेपालबाट सुनमाया बुढालले जित्नुभएको हो। सन् 2018 अगस्टमा चीनमा आयोजित माउन्ट ग्वालिगोङ अल्ट्रा म्याराथनको उपाधि नेपालले जितेको थियो। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, नेपालको प्रामाणिक समय निर्धारण गरिएको हिमाल कुन हो? प्रश्न पुनः एकपटक, नेपालको प्रामाणिक समय निर्धारण गरिएको हिमाल कुन हो? यसको उत्तर रहेको छ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल। नेपालको प्रामाणिक समय निर्धारण गरिएको हिमाल गौरीशङ्कर हिमाल हो। यसैगरी प्रश्न नम्बर 4, नेपालमा सर्वप्रथम गोपाल वंशले शासन गरेका थिए भने प्रथम गोपालवंशी राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालमा सर्वप्रथम गोपाल वंशले शासन गरेका थिए भने प्रथम गोपालवंशी राजा को हुन्? यसको उत्तर रहेको छ भुक्तमान। नेपालमा सर्वप्रथम गोपाल वंशले शासन गरेका थिए भने प्रथम गोपालवंशी राजा भुक्तमान हुन्। यसैगरी प्रश्न नम्बर 5, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश नम्बर 1 हो भने जसमा कतिवटा स्थानीय तह रहेका छन्? प्रश्न नम्बर फेरि एकपटक, सबैभन्दा बढी स्थानीय भएको प्रदेश नम्बर 1 हो भने जसमा कतिवटा स्थानीय तह रहेका छन्? यसको उत्तर रहेको छ 137वटा। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश नम्बर 1 हो जसमा 137वटा स्थानीय तह रहेका छन्। यसैगरी प्रश्न नम्बर 6, नुनखानीको लागि नेपालमा प्रसिद्ध ठाउँ कुन हो? प्रश्न फेरि एकपटक, नुनखानीको लागि नेपालमा प्रसिद्ध ठाउँ कुन हो? यसको उत्तर रहेको छ मुस्ताङको थाकखोला। नुनखानीको लागि नेपालमा प्रसिद्ध ठाउँ मुस्ताङको थाक खोला हो। यसैगरी प्रश्न नम्बर 7, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला कुन हो? यसको उत्तर रहेको छ रौतहट, 41.7% रहेको छ जसमा साक्षरता प्रतिशत। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला रौतहट हो, जसमा 41.7% साक्षरता दर तपाईले हेर्न सक्नुहुन्छ। यसैगरी प्रश्न नम्बर 8, तीनतिरबाट पानी र एकातिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रायद्वीप। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई प्रायद्वीप भनिन्छ। यसैगरी प्रश्न नम्बर 9, भूतको भिनाजु भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, भूतको भिनाजु भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ वासुदेव लुइटेल। भूतको भिनाजु भनेर वासुदेव लुइटेललाई चिनिन्छ। यसैगरी प्रश्न नम्बर 10, संसारको सबैभन्दा प्राचीन कला कुन कलालाई मानिन्छ? प्रश्न फेरि एकपटक, संसारको सबैभन्दा प्राचीन कला कुन कलालाई मानिन्छ? यसको उत्तर रहेको छ चित्रकला। संसारको सबैभन्दा प्राचीन कला चित्रकलालाई मानिने गरिएको छ, मानिन्छ। यसैगरी प्रश्न नम्बर 11, चाणक्यको वास्तविक नाम के थियो? प्रश्न फेरि एकपटक, चाणक्यको वास्तविक नाम के थियो? यसको उत्तर रहेको छ विष्णुगुप्त। चाणक्यको वास्तविक नाम विष्णुगुप्त थियो। र यसैगरी प्रश्न नम्बर 12, एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन्? प्रश्न फेरि एकपटक, एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ विधान लामा, सन् 1986। एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी विधान लामा हुन्, जस उहाँले सन् 1986 मा जित्नुभएको थियो एसियाली खेलकुदमा। यसैगरी प्रश्न नम्बर 13, आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? प्रश्न फेरि एकपटक, आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? यसको उत्तर रहेको छ ग्रिसको एथेन्सबाट सन् 1896। आधुनिक ओलम्पिक खेलको सुरुवात ग्रिसको एथेन्सबाट सन् 1896 मा भएको थियो। यसैगरी प्रश्न नम्बर 14, मानव अधिकारको ऐतिहासिक विकासक्रमलाई कति चरणमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? प्रश्न पुनः एकपटक, मानव अधिकारको ऐतिहासिक विकासक्रमलाई कति चरणमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? यसको उत्तर रहेको छ दुई चरणमा। मानव अधिकारको ऐतिहासिक विकासक्रमलाई दुई चरणमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। यसैगरी प्रश्न नम्बर 15, यस सेटको अन्तिम प्रश्न, विद्युत धारालाई कुन एकाइमा नापिन्छ? प्रश्न फेरि एकपटक, विद्युत धारालाई कुन एकाइमा नापिन्छ? यसको उत्तर रहेको छ एम्पियर। विद्युत धारालाई एम्पियर एकाइमा नापिन्छ। साथीहरू, आजको यस नमुना सेटको प्रश्नहरू सकिएको छ, जसमा 15वटा प्रश्नहरू मैले समावेश गरेको थिएँ विभिन्न विधाबाट। यस नमुना सेटमा मैले सामान्य ज्ञानको मात्रै समावेश गरेको छु र संविधानको तपाईलाई नमुना सेट चाहिएको छ भने तपाईले पछिल्ला मेरा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। म त्यहाँ पनि अपडेट गरिरहनेछु र यस सेटलाई पनि म अपडेट गरिरहनेछु र यसै गरी यस्तै यस्तै शिक्षा सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरूले आगामी दिनमा हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस् र प्रतिक्रिया छोड्नुहोस्, तपाईँलाई के कसो लाग्यो र आगामी भिडियो कस्तो हुनुपर्छ भन्ने तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र यति भन्दै नेक्स्ट एपिसोडमा नयाँ टपिकका साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।